Love you too. Come here. Please sit down. My darling.
English त डेन्जर।
बिहाइन्ड the since हाम्रो विजय भाइले चाहिँ अहिले फोटो खिच्न लागिरह होइन।
त्यसै गरी आज यो ठाउँलाई यति भव्य कार्यक्रम आयोजना गराउनमा।
ल आज चाहिँ अब हामी बैकुण्ठे ताल जान लाग्यो होइन। अब चाहिँ हामी अहिले खरकट्टा आइसक्यो।
दाजुभाइ।
अब खरकट्टाबाट चाहिँ यता यो गाविस हुँदै हामी बिच बिच जान लाग्यो गाइस। अब आज तपाईँहरूलाई हामी बैकुण्ठेको भ्लग देखाउँछौँ। बैकुण्ठे मेला यो चाहिँ वर्षमा एकचोटि लाग्छ मङ्सिरको महिनामा है। ल अब यो चाहिँ बैकुण्ठे जाने बाटो, यो चाहिँ बिच बिच हुँदै जाने बाटो हो बैकुण्ठेको। ल हामी चाहिँ बैकुण्ठेको हेर्नुहोस् बाटो चाहिँ यस्तो छ। आज त पुरै भिडभाड छ। आज त गाडी पनि ओहोर दोहोर छ यो बाटोमा।
ओहो, धुलो चाहिँ साह्रै है, धुलै धुलो खाएर आएको भरतपुरबाट। गाउँै गाउँै ढुङ्गा यहाँ बैकुण्ठे जाने बेलामा बाटोमा ढुङ्गा ढुङ्गा राखेको रहेछ सजाएर, रङै रङ लाएर होइन।
नेपालको झन्डा पनि
अनि हाम्रो नेपालको झन्डा, जय नेपाल।
यो चाहिँ बैकुण्ठे जाने। ल बैकुण्ठे मेला जाने मान्छेहरू चाहिँ बाटो बाटोमा तीर्थयात्रीहरू आज मेला जानलाई सबैजना रेडी भइरहेको छन्। आज चाहिँ यस्तो भिड छ हेर्नुहोस् मान्छेहरू
बैकुण्ठेको भिड आमामामा।
आमा बैकुण्ठे जाने मान्छेहरू आज। ए कता जाने हो र?
पार्किङको लागि हो कि?
पार्किङ जाने हो? कति हो?
ल यहाँ टिकट काटेर अब फेरि
मिरज जस्तरी फेरि आमामामा
टिकट काटेर फेरि बैकुण्ठे मेला जान लाग्यो।
ठिक्क तीर्थालुहरू त कति हो आमामा। गाडी त आमामामा पार्किङ र त्यहाँ देखाइदिनु न पार्किङ। तपाईँहरू देख्न सक्नुहुन्छ मानिसहरू।
अब लागेको
हामी चाहिँ अहिले बैकुण्ठे मेलामा आइसक्यो होइन। हामी चाहिँ उता भरतपुरबाट लगभग 1.5 घन्टा त्यो मात्रै आइसक्यो होला। अब चाहिँ यहाँ मेला हेर्नु पऱ्यो।
1.5 घन्टा।
अब हेरौँ अब गाउँको केटाहरू को को आएको भक्तजनहरू चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। आम्मामा कति धेरै मान्छेहरू आएको। ल यो चाहिँ बैकुण्ठेको मेरो चाहिँ आज लगभग 12-13 वर्षपछि होला म मेला लागेको बेलामा चाहिँ आएको। 12-13 वर्षपछि चाहिँ मेलाको रौनक यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। गाडी पनि यहीँसम्म अहिले त इलेक्ट्रिक गाडी पनि आउँदैछ त्यहाँ त। आज यहाँ चाहिँ भलिबल खेल पनि होला सायद। अनि अब चाहिँ हामी यहाँबाट चाहिँ उता माथि माथि मन्दिर र तालतिर जानेछौँ, बैकुण्ठे तालमा। तपाईँहरू देख्न सक्नुहुन्छ आज यत्रो। अब चाहिँ हामी माथि जानलाई रेडी भयो हो, यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ माथि जाने, यहाँबाट चाहिँ पूजा गर्दा उता माथि डाँडामा जानुपर्छ। जाम माथि जान्दै हामी माथि गएर आउँछ है। ल ल यहाँ चाहिँ शिवको मन्दिर। अब चाहिँ हामी ल यहाँ चाहिँ पूजा गरेर कोही फर्किसक्नु भयो, हामी बल्ल जाँदैछ। यो बिचको ताल आउनुभन्दा अगाडिको मन्दिर चाहिँ आइपुग्यो हामी होइन। यहाँ चाहिँ मन्दिरमा चाहिँ यहाँ चाहिँ पूजाआजा पूजा गर्ने भक्तजनहरू हिजो आएर बस्नु हुने। यो चाहिँ बैकुण्ठेमा चाहिँ ए पूजा गर्ने चाहिँ सम्पूर्ण भक्तजनहरू। यहाँ चाहिँ हवन कुण्ड टाइपको। आज चाहिँ पूजा गर्ने मान्छेहरू चाहिँ ए हुइँचो छ आज चाहिँ पुरै। यो चाहिँ बैकुण्ठे धामको चाहिँ फेरि यही हो एउटा आकर्षक झरना। अब यो झरना हेर्ने मान्छेहरू यस्तो धेरै छ। ए बैकुण्ठ धाम हेर्ने मान्छेहरू। अब हामी यहाँ झरना सर्नमा आइसक्यो, झरना नि हेरिसक्यो। मान्छेहरू चाहिँ यस्तो धेरै आयो है आजको बैकुण्ठे। यतापट्टि चाहिँ मेरो पछाडि चाहिँ झरना देख्न सक्नुहुन्छ, मान्छेहरू चाहिँ यति धेरै आएको छ। अब हाम्रो चाहिँ यहाँ झरना सर्नाहरू हेरियो के अरे। अब हामी चाहिँ फेरि तल त्यहाँ मेला हेर्नु जानु पऱ्यो। अब त्यहाँ चाहिँ त्यो चाहिँ अब यहाँ झरना हेर्ने मान्छेहरू चाहिँ यति धेरै छन्, फोटो खिच्ने यताउति सबैजना। हामी चाहिँ उताको उता के भन्छ अरे ताल हेरेर फर्किसकेको। अब चाहिँ अब हामी मुनि त्यो के अरे अब मेलामा जाने हो, मेला हेर्ने बसौँ, को को आउँछ, केटाहरू आएछ भने बस्ने, होइन भने जाने हो। ल हाम्रो एउटा गाउँले भेट्यो, के छ गाउँले? मेरो लगभग 12 वर्षपछि होला म आएको यो मेला। आन्टीहरू होइन? अँ अँ
यता हो डान्सर।
हो। अँ के यो डट मट यहाँ चाहिँ फेरि के हो यो हान्ने तिनवटा पैसा पाउने होइन? यो चाहिँ मेलाहरू चाहिँ यता चाहिँ खाना खाँदैछ, यहाँ चाहिँ भलिबल खेलिरह। बाला चतुर्दशीको यो चाहिँ बैकुण्ठे मेला चाहिँ देख्न सक्नुहुन्छ।
बदाम खाँदै
हामी चाहिँ बदाम खाँदै बसेको, यहाँ चाहिँ भलिबल भइरह।
हामीले बिर्सिन हुँदैन, संस्थापक अध्यक्षदेखि हालसम्मको अध्यक्षप्रति म आभार व्यक्त गर्न चाहन्छु।
हाम्रो तारागाजी म्याम बोल्दै हुनुभएको छ, बजेटको कुरा गर्दै हुनुभएको छ, सुन्नु होला ध्यान दिएर गाइजहरू।
र अहिले मैले यो
होइन को हो यो बोल्ने, को हो
होइन
बैकुण्ठे मेलाको अवसरमा
यो बोल्ने? यो को यो
को बोल्नु?
यहाँ नजिकै रहनुभएका
तारागाजी म्याम नि।
ए
कान्तिपुर यता
के होला भन्?
मेरो नाम विनय हो,
अँ तेरो घर चाहिँ कहाँ हो रे?
खर्काटा बक्खुमा।
अँ यो त के हेर्न आएको त आज त? मेला हेर्न आएको?
भर्खरको सुन्न आएको।
यो के हो यो के मेला होला भन् त ल?
यो बैकुण्ठे मेला हो,
तेरो कतिचोटि हो यो आएको?
कति आयो अनि थाहै छैन।
4-5 वर्ष त आयो होला नि।
अँ आयो होला,
ए तेरो गर्लफ्रेन्ड छ है?
आयो होला।
अहिले गर्लफ्रेन्ड छ भन्थ्यो त है, गर्लफ्रेन्ड छ है?
कस्तो बुद्धु मान्छे हो यार।
भलिबल 3 घन्टाको हो, भलिबल 3 घन्टाको हुने हो।
अनि त्यो बजेटहरू त्यो मन्त्रालयका मन्त्रीहरूले विनियोजन गर्ने हो, कुनै अर्को अमुक
खै अघि एउटा केटा
10 बजेबाट देखेको 1 बज्न लागिसक्यो, यिनीहरू मात्र देख्छ के अरे।
व्यक्तिले त्यो बजेट विनियोजन गर्ने हो।
होइन, बैकुण्ठेमा अब पैसा नपुगेर एउटा
त्यसैले त भौतिक पूर्वाधार मन्त्रालयबाट मात्रै
आम्मा स्वर त कडा हानेको त्यसले है।
हातै मर्केला बच्चाहरू खेल्न जान्दैन, बलै भएको।
माडी नगरपालिका भित्रका योजनाहरूमा 24 करोड 72 लाख रुपियाँ नाम स्वीकृत भएको छ।
गाउँको समाज सुधार युवा क्लबको चाहिँ भलिबल उता रातो र यता सेतो चाहिँ थाहा भएन कताको हो कुनी।
मनोरञ्जनको कुरा मैनै छौँ। हामी साधुखोमा एकदमै रमाइलो गर्नेछौँ।
को तिनीहरू?
ऊ चाहिँ समाज जगन्नाथपुरीको हो।
जगन्नाथपुरी।
ल अब यो दुइटाको चाहिँ टोलीमा चाहिँ कसले जित्छ है। ल यहाँ जुम गरौँ है, यहाँ को को रहेछ है त है। एउटा अयुब भाइ, यिनीहरू को को हो यार।
एउटा भुवन होइन र?
एउटा भुवन मामा नि हो क्या, एउटा भुवन मामा,
मोटे के त्यो एउटा मोटेको नाम के अरे?
भुवन मामा के ठिक म ताली बजाउनु
हामीसँग धेरै प्रस्तुतिहरू पनि बाँकी रहेका छन्।
ल। यो चाहिँ हाम्रो रातो जर्सी र निलो जर्सी भिड्दैछ र सर्भिस पनि कटाउन नसकेर पोइन्ट भाग लागिसकेको छ।
सलिना हरिजन, सदीक्षा गायक, रोहित परियार, गौरव सुनार, अनिसा नेपालीले भर्खरै आफ्नो प्रस्तुति प्रस्तुत गरेर गइसक्नु भएको छ। सरिता लामिछाने हुनुहुन्छ। सबैजनालाई म तयारी अवस्थामा रहिदिनु होला भन्न चाहन्छु।
ल अब भने सेतोको सर्भिस र रातो हाम्रो गाउँको केटाहरूले।
र त्यसपछि हाम्रा कलाकारहरू पनि हामीसँग हुनुहुन्छ, उहाँहरूको प्रस्तुति पनि हामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ, लाइभ तोरी प्रस्तुत गर्नेछौँ।
ल ल ल ल अब मार्यो मार्यो।
एकदमै रमाइलो हुनेछ आजको कार्यक्रम चाहिँ। म सलिना हरिजनलाई अब भने आफ्नो प्रस्तुति प्रस्तुत गर्नका लागि स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
ओहो पोइन्ट आएको छ, पोइन्ट आएको छ। रातो खुसीको साथमा छ।
अब भने एकैछिन धैर्य गर्नुहोला, त्यसपछि हामी हाम्रा कलाकारहरूको प्रस्तुति।
ल अब भने फेरि सेतोले यसले कटाएन फेरि, ए कटाएछ अहिले चाहिँ। हो पोइन्ट खल्लीबल्ली 3 पोइन्ट ल्यायो तिनीहरूले लगातार है। जान्ने रहेछ क्या हो। ठोक्यो
हुक्क
फेरि उतै यताकै पोइन्ट पाएको हो।
उहाँ निलोले लियो।
यहाँनिर चाहिँ एकदमै भिडभाड छ, डान्स गायक हेर्नका लागि एकदमै एकदमै।
कता गाँजा गनाइला है?
तैँले खान्छ र गाँजा?
होइन, गाँजा गनाएको कि कता कता
आज अनि मन्दिरमा अनि शिवलाई अनि चढाइदियो होला नि, पोल्यो होला नि अनि
दाइहरूले गाँजा हालेर
अहिलेको लागि भने अर्को गीत गाउन चाहन्छु।
हो, यिनीहरू गाँजेहरू हो।
हे।
होइन, फर्स्ट टाइम
ल अब चाहिँ हामी यो झलुङ्गे पुल, यो खोला तरेर चाहिँ झलुङ्गे पुल जान लाग्यो। यहाँ चाहिँ हेमराज सर पुरै व्यस्त, हाम्रो हेमराज सर पुरै व्यस्त हुनुहुन्छ उहाँ। अब हामी चाहिँ अब यो बैकुण्ठेको यो मेला छोडेर यता यो पुलमा जान लाग्यो। यो सानो भाइले लान्छु भने यसले देख्यो अरे होइन।
यहाँको दाइ अलिकति
ल ओ कहिले कति बेला आउनुभयो बैकुण्ठे? भर्खर हेर्न आएको? के छ त हालखबर? आम्मामा बैकुण्ठे आज मेला हेर्न जाने हो? ल ठिक छ, ल अहिले म भेट्छु है।
दाइ यहाँको पानी
पहिला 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 हामी केटकेटीमा आउने बाटो हो यो चाहिँ, यता साइडको रोड बिना रोडको।
अहिले त बाटै चिनेको छैन भन्नु त।
अहिले चाहिँ यस्तो गोरेटो बनाएको रहेछ अहिले चाहिँ। हामी चाहिँ अब यहाँबाट चाहिँ त्यो झलुङ्गे पुल हेरेर जाऊँ भनेर। झलुङ्गे पुल चाहिँ कस्तो रहेछ त्यहाँको पनि माडीको झलुङ्गे पुल हेरेर जानलाई चाहिँ हामी आज चाहिँ यहाँसम्म आएको हो।
दाइ बगेमा चाहिँ सबभन्दा ठुलो पुल हो नि है त्यो मारेको।
झलुङ्गे पुल, झलुङ्गे पुलमा चाहिँ नेपालको झन्डा राखेर। यो चाहिँ के अरे कान्छा, यो लोकेसन कहाँ हो भन्दा? ल यो लोकेसन कहाँ हो? यो के यो ठाउँको नाम के हो भन्दा?
बैकुण्ठे
कान्तिपुर भन्छ कि यसलाई के भन्छ यसलाई?
अझै भने यिनीहरूलाई थाहा होला कि यो ठाउँलाई के भन्छ अरे भन्दैन।
कान्तिपुरी के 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 भन्छ? के हो ठाउँको नाम के हो कान्छा?
कान्तिपुर भन्दो रहेछ। ल हिँड जा, धेरै नबनाऊ के।
ए भाइरल पुल, नेपालको झन्डा भएको पुल होइन कान्छा?
माडीको भाइरल दाइ हो के म?
दाइ
भाइ दाइ हो कि भाइ हो त?
म दाइ हो के?
हामी चाहिँ यो नेपालको झन्डा राखेको पुलमा चाहिँ आइसकेको छ। अब यो चाहिँ यहाँ चाहिँ अब यहीँको लोकल बासिन्दाहरूले चाहिँ उहाँहरूको हुन्छ नि आफ्नो ओन पैसाले चाहिँ राखेको अरे यो झन्डा भन्ने सुनेको थिएँ होइन। अब यो कुनै सरकारको कुनै पार्टीकोबाट होइन, यो चाहिँ फेरि फेरि फेरि
I love you too. Come here. Please sit down. My darling.
English त डेन्जर हान्छ।
यो हटाइदिन्छ यो।
12 बजे अभिभावक उपस्थितिको लागि सम्बन्धित शिक्षक गुरुवर्गहरूमा अनुरोध गर्दछु।
चिनेन
अध्यक्ष गङ्गाराम राणा भाइ, यो सूचना पनि पाउनु भएको छ।
नानी, चिने कि चिनेन?
संस्थासँग सम्बन्धित आजको चलेका गीतलाई अग्रज कलाकारहरूलाई सम्मान गर्दै यहाँहरूको मनोरञ्जनको निमित्त अनुमति लिँदै हुन्छ हजुर।
यहाँ चाहिँ अब फेरि अर्को टोलीको हुँदैछ। यस्तो पिरो बनाएर चटपट, झन् पिरो नहाल्ने ल्याइदियो भनेको झन्। ल यो चाहिँ आज बैकुण्ठे बजारको अब इन्डिङ हुन्छ अब सबैजना।
ट्याग गरिदिनु होला।
ल ओए भाइ ओए, तँ जा तँ जा।
यो सोल्टा सोल्टिनीहरू आउनुहोस् हो, अब नाच्नुपर्छ। कोही नाच्नु हो? नओर्ने है वैशाखको छालैमा, माछी जस्तै परौली जालैमा, फुलफुले डालीमा भमराको ताते, वैशाखको छालैमा माछी जस्तै परौली जालैमा, फुलफुले डालीमा भमराको ताते, रसै रस भरेर बासना छरेर, रसै रस भरेर बासना छरेर, नहिँड सोल्टिनी जवानीले माते, नहिँड सोल्टिनी जवानीले, ओइ ओइ ओइ, नहिँड सोल्टिनी जवानीले माते। हो कि होइन सोल्टीहरू? सोल्टा सोल्टिनीको लागि यो चाहिँ आयो सबैजना है। हो तर्किन्छौ आउँदा नि आडैमा, न त भुइँमा नरौली भाँडैमा, फुलफुले डालीमा भमराको ताते, आउँदा नि आडैमा न त भुइँमा नरौली भाँडैमा, फुलफुले डालीमा भमराको ताते, रसै रस भरेर बासना छरेर, रसै रस भरेर बासना छरेर, नहिँड सोल्टिनी जवानीले माते, नहिँड सोल्टिनी जवानीले, हो नहिँड सोल्टिनी जवानीले माते। अह ल हो, यस भोकल अझै बढाइदिनु होला। यो राम्रो। किन माया बसेछौ कनै तिमेर, यस ल हो ए अलि वर आऊ माया बस काखैमा, आउने हो सोल्टी मेरो। अलि वर आऊ माया बस काखैमा, मनमा तिम्रै आमा तस्बिर आँखैमा, माया टोलाउने मैले कसलाई बोलाउने, माया टोलाउने मैले कसलाई बोलाउने, माया टोलाउने मैले कसलाई बोलाउने, माया टोलाउने मैले कसलाई बोलाउने। ल हो सबैजना है। अह सुनि भाइ खै गुड। चोखो माया गरिदेऊ। यसै वडाका वडाध्यक्ष हाम्रो वीरेन्द्र बहादुर भण्डारी सर, त्यसै गरी आज यो ठाउँलाई यति भव्य कार्यक्रम आयोजना गराउनमा एकदमै महत्त्वपूर्ण सुरक्षा प्रदान गर्नुहुने सुरक्षाकर्मीज्यूहरू।
भने हाम्रो बैकुण्ठे कार्यक्रम चाहिँ सकिसकेको छ होइन।
वैकुण्ठे धाम मूल व्यवस्थापन समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद र कृतज्ञ छौँ।
बैकुण्ठे प्रोग्राम सकेर सबै अब घर घर जान लागिसकेको छ।
यहाँहरूको उज्जवल भविष्यको कामना गर्छौँ।
ए पुच्चे भाइ नि, अब चाहिँ हामी अब हाम्रो चाहिँ प्रोग्राम सकिसकेको छ।
एउटा राष्ट्रिय कलाकार भइसक्नु भएको छ, भोलि यहाँका चाहिँ कलाकारको एउटा सम्राट बन्नको लागि पनि यहाँलाई अग्रिम शुभकामना दिन चाहन्छु।
अब हामी चाहिँ प्रोग्राम सकेर चाहिँ घर जान लाग्यो होइन। आमामा खतरा पोज देखाएको यार, ल्याउने यार।
जनजीवन माध्यमिक विद्यालयको स्काउट टिम जसले हाम्रो निम्ता स्वीकार गरेर भाइ तथा बहिनीहरू यहाँ आइदिनु भयो र स्वयंसेवकको तर्फबाट हार्दिक धन्यवाद।
भइरे भइरे कसो जाने हो त माडी? ए बगै कता जाने हो बगै?
त्यस्तै स्काउट भाइ बहिनीहरू र नेपाल प्रहरी सुरक्षाकर्मीहरूलाई त्यो गढीमाई मन्दिरमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
आमा ल सकेर सबजना के जान सक्यो। ओए यता हेर, ओए ओए बुटेले ओए।
र अब कार्यक्रमको हामी लगभग समापन।
बिहाइन्ड the since हाम्रो विजय भाइले चाहिँ अहिले फोटो खिच्न लागिरह होइन। अब को राम्रो भएको चाहिँ ऊ त्यो राम्रो भएको चाहिँ उहाँ हो। ए फोटो लिन आउनु भयो हाम्रो विजय सरले। ल सिकाइदे केटा सिकाइदे।
ल खरकटाको भाइहरू चाहिँ उनीहरू चाहिँ भन कान्छ बस, ल बस, ल बस, ल गाइजहरू फेरि आमा होइन। ल अब चाहिँ अब यहाँ चाहिँ अब अन्तिम अन्तिम भइसक्यो। अब चाहिँ यहाँ म भिडियो यहीँ अन्त्य गर्न चाहन्छु होइन। आजको भ्लग सकिएको छ अनि बैकुण्ठ धाम पनि सकियो। अब यति भन्दै अर्को भिडियोमा अब भेटौँला है सबैजनालाई।